हामीले विगतबाट हाम्रो फुटबलको नेपाली मोडल, जिल्लाहरूले फुटबल खेलाडी उत्पादन गर्ने, जिल्लाहरूमा एमेच्योर कार्यक्रमहरू सञ्चालन गर्ने, ग्रासरुट कार्यक्रमहरू सञ्चालन गर्ने र डिभिजन क्लबहरूले, प्रोफेसनल क्लबहरूले त्यो खेलाडीहरूलाई व्यावसायिक बनाउने, प्रोफेसनल बनाउने, अर्थात् जिल्लाले उत्पादन गरेको खेलाडीहरूलाई प्रोफेसनल क्लबहरूले व्यावसायिक बनाउने, अर्थात् तलब सुविधा दिएर खेल्ने, खेलाउने, यो दुईटा मोडलबाट फुटबल गतिविधि अगाडि बढाउँदाखेरि राष्ट्रिय टिम दह्रो हुने र राष्ट्रिय टिम स्ट्रङ निर्माण गरेर राष्ट्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय रूपमा नेपाली फुटबल मार्फत देशको झन्डालाई, देशको छविलाई, देशको गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने उद्देश्य अनुरूप हाम्रो कार्यक्रमहरू चलिआएको छ। जस अन्तर्गत हामीले विभिन्न उमेर समूह लगायतका कार्यक्रमहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू र पुरुषको मात्रै होइन, अहिले महिलाहरूको पनि धेरै धेरै भन्दा धेरै 50औँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामी सहभागी भइरहेका छौँ, फ्रेन्डली म्याचेसहरू खेलेका छौँ र परिणाम पनि त्यही हिसाबले हामीले हासिल गर्दै गएका छौँ। अझै खास गरी महिलाको सन्दर्भमा त हामीले ऐतिहासिक परिणाम, ऐतिहासिक पर्फर्मेन्स दिएर आइसकेका छौँ। तर पनि नेपाली फुटबलमा अझै धेरै हामीले गर्नु छ। त्यस कारणले हामीले जिल्लामा हुने लिगहरूलाई विशेष निगरानीका साथ हामीले हेरिरहेका छौँ र सकेसम्म सबै जिल्ला लिगहरूमा हामी केन्द्रबाट प्रतिनिधिहरू गइरहेका छौँ। तपाईँहरूले निमन्त्रणा पनि गरिरहनु भएको छ र यो एक हिसाबको हाम्रो अनुगमन पनि हो र एक हिसाबले हाम्रो तपाईँहरूसँग लिने सुझाव सल्लाहको कार्यक्रम पनि हो। त्यस हिसाबले पनि म यहाँ उपस्थित भएको छु र हामीले जिल्ला लिगहरूलाई वार्षिक रूपमै सञ्चालन गर्न जरुरी छ। तर कतिपय हाम्रा संस्था फेरि राजनीतिक संस्था पर्ने, निर्वाचन हुने, चुन्ने चुनिने हुने हुँदाखेरि कतिपय हाम्रा विमतिहरू, कतिपय सन्दर्भहरू नमिल्दाखेरि कतिपय कार्यक्रमहरू डिस्टर्ब पनि हुन पुगेको छ। तर अब हामी भन्न गइरहेका छौँ कि अब हाम्रो राजनीतिक कुरा, चुन्ने चुनिने कुरा एकातिर राख्ने र खेलकुद गतिविधि अर्थात् फुटबलको गतिविधिलाई कसैले पनि अवरोध नगर्ने गरी हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र आगामी दिनमा यो जिल्ला लिगलाई पनि आउने वर्षमा चाहिँ अब 6 महिना कसरी जिल्ला लिग चलाउन सकिन्छ जिल्लामा, त्यो हामी छलफल गरिरहेका छौँ। र सबै जिल्लाले एकैचोटि 6 महिना जिल्ला लिग गर्न नसक्ला, तर आगामी वर्ष चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा कम्तीमा पनि 4 देखि 10 जिल्लाहरू वा कति जिल्लाले सक्नुहुन्छ 6 महिना खेलाउनु। त्यस कारणले गर्दा आगामी वर्षहरूमा चाहिँ हामीले कम्तीमा 6 महिना जिल्ला लिग चलाउने गरी सोचिरहेका छौँ र छलफल चलाइरहेका छौँ। त्यस सन्दर्भमा मलाई लाग्छ चितवन जिल्ला जस्तो जिल्ला फुटबल सङ्घले त्यो कार्यक्रमहरू 6 महिना चलाउन सक्दछ। मैले बाटोमा अध्यक्ष श्री कृष्ण कार्कीजीसँग यो छलफल गर्दै आउँदा यो एकदमै राम्रो हुन्छ भन्नुभयो र त्यसमा 6 महिना चल्ने लिगमा निश्चित उमेर समूहको जुनियर खेलाडीहरूलाई पनि अनिवार्य त्यो प्रतियोगितामा सहभागी गराउनु पर्ने, अर्थात् 11को सेटमा कति राख्न सकिन्छ, 5, 4, 2, 7, 3 कति छलफल गरेर हामीले कम्तीमा 6 महिना जिल्ला लिग चलाउने गरी पनि सोचिरहेका छौँ। र म जिल्ला फुटबल सङ्घका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो मानसिक तयारी पनि गर्नुहोस् कि अब हुने जिल्ला लिगमा पाइलट प्रोजेक्टको रूपमा यो चितवनले सुरु गरोस् र 6 महिना जिल्ला लिग चलाउने गरी तयारी पनि गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र एन्फाबाट हुने सहयोग तपाईँहरूलाई त्यही अनुरूपको हुनेछ भन्ने पनि म जानकारी गराउँदै यो जिल्ला लिगले मैले यहाँ सुने सबै यहाँ सहभागी क्लबहरू एक ढिक्का भएर जिल्ला फुटबल सङ्घको विकासमा, खेलाडीहरूको प्रवर्धनमा तपाईँहरू लाग्नु भएको छ। कार्य समितिभित्र पनि एकमत छ। त्यस कारणले गर्दा तपाईँहरूको एकता नै बल हो। यो सबै हिसाबले तपाईँहरूले चितवनमा जे गतिविधि गरिरहनु भएको छ केन्द्रको तर्फबाट उच्च मूल्याङ्कन गर्दै यो कार्यक्रम सफलतापूर्वक